आदरणीय दर्शकवृन्द नमस्कार। विभिन्न सूचना तथा समाचारहरू तपाईहरूको माझमा पस्कने क्रममा आज पनि अर्को समाचार सामग्रीको साथमा प्रस्तुत भएको छु। आजभन्दा 6 महिना अगाडिदेखि बेखबर निर्भीक तामाङको घटना आखिर के भयो त? रेगुलर 4-5 महिना सामाजिक सञ्जालमा व्यापक रूपमा ट्रोल बनिरहेको निर्भीकको समाचार आखिर किन एकाएक बन्द अथवा सुनसान भए त? बाबुको आफन्तहरूले खोजी कार्यलाई सामाजिक सञ्जालकै विभिन्न माध्यमबाट बुलन्द गरिरहेको पनि हामीले सुनेका थियौँ। हरेक माध्यमबाट विपत्ता निर्भीक तामाङको खोजी कार्यलाई निरन्तरता दिए पनि नतिजा शून्य भएपछि बिचरा 10 महिना कोखमा राखेर जन्माउने अनि हुर्काउने आमा बुवाको हृदय र आँखाको आँसु भने पक्कै उभाएको छैन। मैले भित्रैबाट त्यो महसुस गरेको छु।
हुन्छ कि म दिन तयार छु, तर नानी चाहिँ सकुशल घरमा फिर्ता होस्। म बाँच्न सक्दिनँ नानी बिना।
आदरणीय दर्शकवृन्द, विगत केही महिनादेखि भने लगभग सबै माध्यमबाट निर्भीकको विषय समेत निर्भीक बाबुसँगै सुनसान बन्न पुगेको छ। आखिर किन यो घटना अचानक सुनसान बन्न पुग्यो त? निर्भीक बाबु न्यायको लागि आवाज बुलन्द बनाउने आफन्तजनहरू किन शान्त रहनुभयो त? निर्भीकको आफ्नै हजुरबुवाले पत्रकार सम्मेलन गर्दै मेरो नातिको न्यायको लागि जुनसुकै कदम उठाउन पनि म तयार छु भन्नुभएको थियो। मेरो नाति निर्भीकले न्याय नपाएसम्म देशव्यापी रूपमा चरणबद्ध आन्दोलन गर्ने घोषणा गर्नुभएको कुरा हामी सबैले सुनेका थियौँ। नेपाल सरकारले निर्भीक न्यायको विषयमा कुनै चासो देखाएन भने अन्तर्राष्ट्रिय अदालतमा समेत न्यायको लागि ढोका धकधक्याउन जान्छौँ जस्ता प्रतिबद्धताहरू आखिर कहाँ गए त? उहाँहरूलाई म प्रश्न गर्न चाहन्छु। तपाईहरूको यो प्रतिबद्धता न्याय नपाउन्जेल अन्तिमसम्म लडिराख्ने त्यो अठोट के कमजोर भएको हो र?
गृहमन्त्रीज्यूले अब यो आजको हाम्रो यो पत्रकार सम्मेलन पछाडि गृहमन्त्रीज्यूले चाँडोभन्दा चाँडो त्यो गाउँलाई क्याप्चरमा लिएर एक एक व्यक्तिहरू छानबिन गरेर कारबाही गरेर अगाडि बढाएर चाहिँ निर्भीक तामाङको सत्य तथ्य चाँडोभन्दा चाँडो ल्याइदिनुहुन्छ भन्ने हामीले आशा र भरोसा बोकेर यहाँ आएका छौँ। यो आशा र भरोसा हामी गुमाउँ भने अब हामी केही समयपछि आन्दोलनका कार्यक्रमहरू तयारी गर्छौँ र त्यो आन्दोलनका कार्यक्रमहरू तयारी गर्दै गर्दाखेरि हामी अन्तर्राष्ट्रिय अदालतमा पनि हामी मुद्दा हालेर हाम्रो आन्दोलन 1 नम्बर 2 नम्बर गर्दै हाम्रो आन्दोलन अगाडि बढ्छ।
6 वर्षका बालक निर्भीक तामाङ जो चाहिँ 2080 माघ 25 गते इलाम गएका आफ्ना मावली हजुरबा हजुरआमाको घरमा मावली गएको, त्यहाँबाट हराएको र आजसम्म आज 4 महिना 2 दिन बितिसक्दा नपाएको त्यो विषयमा उहाँका वृद्ध अवस्थाका हजुरबा हाम्रो माझ आइपुग्नु भएको छ। आज बिहान मात्र काठमाडौँ आइपुग्नु भएको छ। साथमा स्थानीय समाजसेवी अभियन्ता लीलाबहादुर बुढाथोकीज्यू पनि उहाँको साथमा लागेर आउनुभएको छ। उहाँले तयार पार्नुभएको एउटा प्रेस विज्ञप्ति नेपाल सरकारको निम्ति, नागरिक समाजको निम्ति, यहाँ जस्ता मिडियाकर्मी अधिकारकर्मी साथीहरूको निम्ति एउटा आह्वानको विज्ञप्ति छ। म पाठ गरेर सुनाउन अनुमति माग्दछु। मिति 2081 ज्येष्ठ 26 गते प्रेस विज्ञप्ति। 4 महिनादेखि बेपत्ता पारिएको 6 वर्षीय बालक निर्भीक तामाङको खोजी गरी पाऊँ भन्ने बारे उपयुक्त सम्बन्धमा सुनसरी जिल्ला धरान उपमहानगरपालिका 8 देवबहादुर मार्गबाट मिति 2080 माघ 22 गते सोमबारका दिन इलाम जिल्लाको रोङ्गे गाउँपालिका 2 दुधेखोला निवासी मावली घरमा छेमा अर्थात् सानिमाको विवाहमा सहभागी बन्न 69 वर्षीय बाजे गोविन्द तामाङ, यहाँ हुनुहुन्छ गोविन्द तामाङ, आमा सम्झना तामाङ र जुम्ल्याहा बहिनीहरू, 2-2 वर्षका जुम्ल्याहा बहिनीहरू साथमा गएका 6 वर्षीय निर्भीक तामाङलाई सानिमाको विवाह पछि 2080 माघ 25 गते छिमेकी मामली हजुरआमा दिलमाया तामाङले मावली घरबाट लिएर गएको, साथमा दिल्ली डोल्मा तामाङ नामकी महिलासहित रहेको, र आज 4 महिना बितिसक्दा पनि निज बालकलाई फिर्ता ल्याई नबुझाएको हुँदा निज बालक निर्भीक तामाङलाई बेपत्ता पारिएको वा अपहरण गरिएको भन्ने स्पष्ट देखिन्छ। तर सम्बन्धित निकाय अर्थात् प्रहरी प्रशासनले खोजी कार्य गरे तापनि बालक अझै पत्ता लागेको छैन। साथै बालक निर्भीक तामाङलाई लिएर जाने दिलमाया तामाङलाई इलामको जिल्ला प्रहरी कार्यालयले करिब 1 महिनासम्मको अनुसन्धान अन्तर्गत सामान्य सोधपुछ गरेपछि छोडेको छ, जबकि निज दिलमायाले भोलिपल्टै निर्भीक तामाङलाई सार्वजनिक गर्छु भनेकी थिइन्। अब त्यो बालकको जीव ज्यान के कस्तो अवस्था छ, कसले जिम्मा लिने? के उसलाई मावली घरबाट बाहिर लिएर जानेहरूले उसलाई सकुशल फिर्ता पनि ल्याउनु पर्ने होइन र? निर्भीक तामाङकी 96 वर्षीय कुप्री हजुरआमा बजु, 69 वर्षीय बाजे गोविन्द तामाङ, बाबु विजय तामाङ, आमा सम्झना तामाङ लगायत सम्पूर्ण तामाङ परिवार गहिरो शोक तथा आँसुको पोखरीमा डुबेको छ। तर आजसम्म सरकारवालाहरू अर्थात् स्थानीय प्रहरी प्रशासन, जनप्रतिनिधिहरू, नागरिक समाजका अगुवाहरू मौन रहनुको रहस्य के हो? के कुनै अबोध बाल बालिकाको जीवन मरणको प्रश्न, कुनै अबोध बाल बालिकाको जीवन मरणको प्रश्न एक सभ्य र संवेदनशील समाज र राष्ट्रका लागि सबैको गम्भीर सरोकार बन्नुपर्ने विषय होइन र?
आदरणीय दर्शकवृन्द, न्यायको निम्ति सरकारवाला सम्पूर्ण निकायलाई प्रश्न गर्दै गर्दा विडम्बना भन्नुपर्छ। हाम्रो जस्तो देश नेपालमा पीडितले न्याय पाउनको लागि वास्तविक अपराधीले कानुनी कटघरामा उभिएर दण्ड भोग्न परेको कहिले देख्न सकेला र? के वास्तवमै असली अपराधी पत्ता लगाई कानुनी दायरामा ल्याउन नेपालको प्रहरी असक्षम भएकै हो त? बिचरा नेपाल प्रहरी आफ्नै बाध्यता र व्यवस्थामा बाँधिएको हामी देख्दछौँ, किनकि नेपालको हरेक निकायहरू गलत राजनीतिक व्यवस्थाबाट ग्रसित भएको ऐना जस्तै छर्लङ्गै हामी देख्दछौँ। हाल नेपालको राजनीति दल, नातावाद र कृपावाद जस्ता घिनलाग्दो आचरणबाट सञ्चालित हुँदै सानोलाई ऐन र ठुलोलाई चैन जस्ता परिस्थितिमा रुमलिरहेको पाउँदछौँ। हाम्रो देश नेपालमा अन्यायमा परेकाले न्याय प्राप्त गर्नु फलामको चिउरा चपाउनु सरह भएको छ। उदाहरणको लागि आजभन्दा 6-7 वर्ष अगाडि बलात्कृत भएर ज्यान गुमाएकी बालिका निर्मला पन्त नै ज्वलन्त उदाहरण हुन्। आखिर किन पाइनन् त न्याय निर्मला पन्त अनि निर्भीक तामाङले? आदरणीय दर्शकवृन्द, यो प्रश्न नेपाल सरकार लगायत विभिन्न सरकारवाला निकायलाई राख्दै आज तपाईँ दर्शकहरू सामु हामीले प्रस्तुत गरेको विषय यहाँलाई कस्तो लाग्छ? हामी अर्को भागमा यस्तै अन्य विषयमा समाचार सामग्री तयार पारेर तपाईँ दर्शकहरूको माझमा ल्याउने बाचा गर्दै आजको लागि भने कार्यक्रमबाट म हरिकुमार चेपाङ पनि बिदा हुने अनुमति चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।